आज मेरो बुढीले के गरेको होला हौ यस्तो आम्मा हो। सुरुमा त टक्क मेरो अर्डरहरू चाहिँ धेरै भए पछाडि होइन, मेरो बुढीलाई पनि पुरा होइन आज चाहिँ मलाई सघाउ है बुढी भनेर टक्क लगाएर सुन गाल्न लगाएको थिएँ। तर मेरो बुढीलाई चाहिँ साह्रै अल्छी लागेको जस्तो छ क्या, पुरा हुन्छ नि सुन गाल्न नै अल्छी गर्दै गाल्दै थियो। अनि त्यस पछाडि मेरो बुढीलाई क्या तिमीले यति पाता पेल्यो भने म दामी खानेकुराहरू खुवाउन लान्छु भनेको त आम्मा मेरो बुढीले त हतार हतार पाता पेल्न थालिहाल्यो क्या। आम्मा मेरो बुढी त अनि खानै भनेपछि त के साह्रो जागर चलाएको भनेको त हाँसेर हाँसेर कामै पो गर्न छोड्यो। लु देऊ देऊ छिटो देऊ भनेर टक्क लगाएर मेरो बुढीलाई मागेँ। त्यस पछाडि मेरो काम भनेको चाहिँ यो तिलहरी बुट्टा हान्नु थियो। अनि यो पिक्सी देखिराख्नु भएको छ नि, यो चाहिँ चाँदीको पिक्सी हो अनि यो चाहिँ खतरा डिजाइनको पिक्सी हो कि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्नु होला। त्यस पछाडि मैले यो हतार हतार यो तिलहरी सिलहरी बुट्टा हानेर फिटसिट गरेर मेरो बुढीलाई खाजा खान लिएर हिँडेँ। अनि टक्क लगाएर खाजा खान चाहिँ हामी बसन्तपुरमा जान आँटेको थियौँ। त्यस पछाडि टक्क लगाएर छिर्यौँ। छिरिसके पछाडि टक्क लगाएर हामीले किमा नुडल्स मगायौँ। अनि टक्क लगाएर किमा नुडल्स पनि आइपुग्यो। किमा नुडल्ससँग जुस पनि मगाएको थियौँ क्या, किनभने गर्मी थियो नि त। अनि टक्क लगाएर त्यस पछाडि हामी गमका गम बजाउन थाल्यौँ हो। त्यस पछाडि यहाँबाट मजाले खाइसके पछाडि हामी यो बसन्तपुरको आन्टीको सेकुवामा जान आँटेको थियौँ। अनि जाँदाखेरि यो जात्रा देखेँ क्या, यो जात्रा चाहिँ के हो भन्ने कुरा मैले थाहा पाइनँ। सो तपाईँहरूलाई थाहा छ भने नाम लेख्नु होला कमेन्टमा। त्यस पछाडि हामीले सेकुवा पनि मगायौँ। अनि टक्क लगाएर सेकुवा पनि खान थाल्यौँ। मेरो बुढीले चाहिँ पुरा नाप्पीवरी होइन खरबुजा पुरा किन्दैछ क्या, आम्मा यसरी पो किन्नु पर्दो रहेछ त। त्यस पछाडि हामीहरू जुस पसलमा गयौँ। अनि टक्क मेरो बुढीलाई जुठो खायो भने माया बढ्छ भनेर टक्क लगाएर पुरा एउटैमा खाएको भरे पिच्चा हानिदिन्छ।